कार्यक्रमको प्रमुख अतिथिको रूपमा जापानवासी नेपालीहरूको अभिभावक, नेपाली दूतावास जापानका महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीजीलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन गैर आवासीय नेपाली सङ्घ आइसिसीका उपाध्यक्ष, सफल व्यवसायी आदरणीय दाई रबिन शेरचनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हवालचन्द्र लामाज्यूलाई विशेष अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन। गैर आवासीय नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष टीकाराम खरेलज्यूलाई अतिथिको आसनमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो तमुदिही जापानका दोस्रो महिला अध्यक्ष आजको सभापति भाषण गर्दै हुनुहुन्छ। हामीले हिमाली दिदीलाई पाएका छौँ। आजका यस सभाका सभाध्यक्ष हिमाली गुरुङ दिज्यू। त्यसै गरी हामी सबै नेपालीहरूको अभिभावक, हाम्रो घर भन्छु म, हाम्रो मूल घरका नेपाली एम्बेसीका एम्बेसडर, हाम्रो राजदूतावास आजको प्रमुख अतिथि दुर्गा सरलाई लगायत मैले नाम लिइनँ, सबैको नाम लिँदा यहाँ समयको अभाव होला। विशेष गरी अनि हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथिवर्गज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्षजी, प्रतिनिधिज्यूहरू र हाम्रो एकल जातीय संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र हाम्रो तमुदिही जापानका क्षेत्रीय सदस्य अथवा अध्यक्षज्यूहरू र विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार महोदयहरू लगायत हाम्रो आजको रोदी साँझ सफल पार्नका निमित्त पाल्नुभएका सम्पूर्ण आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूमा म तमुदिही जापानका उपाध्यक्ष, आजका कार्यक्रम संयोजक अर्पण गुरुङको तर्फबाट दुई हात जोडेर छ्याजलो र हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु।
कार्यक्रमको उद्घाटन हुँदैछ। सबैजनाले ताली बजाएर साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
एक, दुई, तिन। सबैजनाले ताली बजाइदिनु होला है।
आसन गर्ने एउटा मौका दिनुभयो, त्यसलाई पनि thank you छ। र दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो, उसलाई thank you. मेरा पछि धेरै वक्ताहरू हुनुहुन्छ, त्यसैले धेरै लामो नगरिकन 27औँ रोदी साँझ सफल रहोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। Thank you, धन्यवाद।
अभिभावकज्यूहरू र हलमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म व्यक्तिगत तर्फबाट र नेपाली समाज जापानको तर्फबाट सेवारो नमस्कार, छ्याजलो भन्न चाहन्छु।
उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा नेपाल आदिवासी जनजाति महासङ्घ जापानको तर्फबाट यहाँहरूलाई जनजाति अभिवादन व्यक्त गर्न चाहन्छु।
आजका प्रमुख अतिथि नेपाली दूतावासका महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यू, एनआरएनआइसिसीका उपाध्यक्ष रबिन शेरचनज्यू र यस ड्यासमा पाल्नुभएका विभिन्न विभिन्न अतिथिज्यूहरू र मैले सम्मान गर्नुपर्ने यस हलका सम्पूर्णमा मेरो जनजाति अभिवादन, छ्याजलो र नमस्कार।
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू र आज उपस्थित सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र गैरराष्ट्रिय नेपाली सङ्घ अन्तर्राष्ट्रिय सम्मेलन परिषदको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार।
जापानबाट प्रतिनिधित्व गर्दै मेरो डान्स युनिभर्समा कुशल आफ्नो नृत्य प्रस्तुत गर्दै टप 18 सम्म पुग्न सफल हुनुभएको छ। उहाँ हाम्रो सबैको गहना हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ। उहाँलाई धेरै धेरै बधाई छ। आउँदो दिनहरूमा अझै उहाँको नृत्य कलाले अझै सफलता चुमोस्, सफलता प्राप्त होस्। उहाँलाई तमुदी जापान परिवारबाट धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूलाई तमुदी जापान तमुहरूको कल्चर, तमुहरूको संस्कार संस्कृति अनुसार सम्मान गर्दै हुनुहुन्छ। हाम्रो तमुदी जापानका उपाध्यक्ष, तमुदी जापानका सल्लाहकार, तमुदी जापानका संरक्षकज्यूहरूबाट यहाँहरू सबैले तालीले साथ दिनुहोला। हाम्रो यो कल्चर हो, गुरुङहरूको, तमुहरूको यो कल्चर हो। कलाकार राजबहादुर गुरुङज्यूलाई पनि स्टेजमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ। विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू सबैले उहाँलाई सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगसँगै हाम्रो अतिथि कलाकारले तमुदी जापानलाई माया गरेर हामीलाई उहाँले तमुदी जापानलाई एउटा प्रशंसा पत्र पनि लिएर आउनुभएको छ। यो पनि उहाँकै हातबाट तमुदी जापानका अध्यक्ष हिमाली गुरुङले यो ज्यूलाई उहाँ कलाकारले दिँदै हुनुहुन्छ। यो पनि म पढेर सुनाउन चाहन्छु। पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु। प्रशंसा पत्र तमुदी जापान प्रवासमा रहेर पनि तमुहरूको भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्दै तमुदी जापानको स्थापना गर्नुभई तमु गुरुङ समुदाय तथा नेपाल र नेपालीको लागि अनवरत सहयोग गरी संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि गर्नुहुने सम्पूर्ण संस्थापकजीहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू तथा शुभचिन्तकज्यूहरूको योगदानको उच्च कदर गर्दै 27औं रोनिसा 2025 मनाउन सफल हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यो प्रशंसा पत्र प्रदान गर्दछु। प्रख्यात राजबहादुर गुरुङ, गायक तथा कलाकार, अगस्त 10, 2025। यो चाहिँ हाम्रो अतिथि कलाकारले तमुदी जापानलाई दिँदै हुनुहुन्छ। यसको लागि सबैजनाले तालीले स्वागत गरिदिनु होला। धन्यवाद छ गायक राजबहादुर गुरुङजीलाई तमुदी जापानको तर्फबाट पनि। धन्यवाद छ। पहिला रबिन शेरचनज्यूलाई सम्मान गरिदिनुको लागि धन्यवाद। यो सम्मान पत्र दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवीण गुरुङज्यू सफल व्यवसायी हुनुहुन्छ। प्रवीण गुरुङज्यूलाई अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ तमुदी जापान परिवारको तर्फबाट। यहाँहरूको साथ सपोर्टले गर्दाखेरि हामीले यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। हामीले सम्मान गर्ने क्रममा फेरि हाम्रो यो 27औं रोदी साँझ कार्यक्रमको लागि प्रमुख अतिथिको रूपमा आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यहाँ आएर समय प्रदान गर्नुभएकोमा आजको प्रमुख अतिथि जापानवासी नेपालीहरूको अभिभावक जापानका राजदूत महामहिम डाक्टर दुर्गाबहादुर सुवेदीज्यूलाई पनि यहाँ हाम्रो गुरुङ कल्चर अनुसार सम्मान गर्ने कार्यक्रम छ, मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। यसको लागि तमुदी जापानका संरक्षक आदरणीय ईश्वर गुरुङज्यू, तमुदी जापानकै संरक्षक तथा नेफिन जापानका अध्यक्ष श्री भक्त गुरुङज्यू, तमुदी जापानका प्रमुख संरक्षक रमेश कुमार गुरुङज्यू, अध्यक्षज्यू लगायत सबैले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर साथ दिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
यस 27औं रुदी साँझका अध्यक्ष एवं तमुदी जापानका अध्यक्ष श्रद्धेय हिमाली गुरुङज्यू, गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष आदरणीय श्री रबिन शेरचनज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष आदरणीय श्री श्री गुरुङज्यू, उपस्थित सबै मान्यवर विशिष्ट अतिथिज्यूहरू, मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तमुदी जापान परिवारलाई आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु। यो समारोहमा मेरो धेरै पुरानो साथी, अत्यन्त घनिष्ठ साथी आदरणीय ध्रुव भट्टचनज्यूलाई पनि म हजुरहरू सबैका तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट जापानमा पुनः स्वागत गर्न चाहन्छु। 16 वर्ष जति अगाडि हामी एकदमै यहाँ जापानमा मिल्ने साथीको रूपमा थियौँ। अब म यहाँ जापानमा राजदूत भएर आएदेखि ध्रुवजी फेरि नेपालतिर आउँदै जाँदै त गरिरहनु भएको रहेछ, तर यो लामो अन्तरालपछि ध्रुवजीलाई उस्तै मुहारमा, उस्तै उत्साह, ऊर्जा र प्रसन्नतामा उही उमेरमा जवानीको साथ देख्न पाउँदा मलाई धेरै हर्ष र गौरव लागेको छ। म ध्रुवजी र भाउजू र सपरिवारको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँले पनि थकाली सेवा समिति लगायत आदिवासी जनजाति महासङ्घ र समग्रमा जापानकै नेपाली समाजलाई अगाडि बढाउनको लागि, जापानको नेपाली समाजलाई जिउँदो राख्नको लागि, अझ उचाइ प्रदान गर्नको लागि जुन योगदान गर्नुभएको छ, त्यो महत्त्वपूर्ण योगदानको लागि जापानको नेपाली समाजले ध्रुव भट्टचनलाई बिर्सनु हुँदैन भन्ने कुरा म जोड दिन चाहन्छु। ध्रुवजीलाई पुनः स्वागत गर्न चाहन्छु। जहाँ रहे पनि जापान आउँदै जाँदै गर्नुहोला, नेपाल रहँदा पनि या अरू कुनै पनि ठाउँमा रहँदा पनि जापानलाई, जापानको नेपाली समाजलाई, तपाईँका सबै हामी आफन्तहरूलाई नबिर्सनुहोला भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र यसै समारोहमा अघि हामी ओम साङ्गे गुरुङज्यूका हाम्रो तमुदी परिवारकै एक सक्रिय सदस्य उहाँका बुवा मुवालाई पनि हामी हजुरहरू सबैका तर्फबाट जापानमा हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँहरूको पनि यो संक्षिप्त पारिवारिक सामाजिक भ्रमण सफल, सुखद र अविस्मरणीय रहोस् भन्ने कामना गर्न चाहन्छौँ। र आज यहाँ धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो, मलाई भन्नुपर्ने कुराहरू छैन। म तिनवटा बधाई दिन चाहन्छु। पहिलो, हामी हिजो मात्र नेपालको एक महत्त्वपूर्ण राष्ट्रिय पर्व रक्षाबन्धन जनै पूर्णिमा मनाइरहेका छौँ। त्यो पर्वको अवसरमा पनि हजुरहरू सबैलाई म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। हिजै मात्र हामीले अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाएका छौँ र त्यो आदिवासी दिवसको पुनित अवसरमा पनि जापानवासी समस्त आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि सुख सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज मात्रै पनि नेपालमा एक महत्त्वपूर्ण पर्व मनाइरहेका छौँ। हामी गाई जात्रा पर्व मनाइरहेका छौँ। मरेर गएका हाम्रा आफन्तहरूलाई श्रद्धाञ्जली दिने, त्यो दुःखलाई बिर्सिने दिनको रूपमा नेपालमा आज हामी गाई जात्रा मनाइरहेका छौँ। आज मात्रै पनि हाम्रै यही जापानको नेपाली समाजको एक परिवारको सदस्य दुर्गा गुरुङज्यूको अन्त्येष्टि भइरहेको छ। म हजुरहरू सबैका तर्फबाट यो वर्ष दुःखद निधन हुनुभएका मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू दुर्गा गुरुङज्यू लगायत सबै स्वर्गीय हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यो जापानको नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरू जो जो जति निधन हुनुभएको छ, दुःखद निधन हुनुभएको, यो यही अवसर गाई जात्राको अवसरमा उहाँहरूप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अन्तमा मैले धेरै ठाउँ पोहोर सालको आदिवासी जनजाति दिवसमा पनि भनेको थिएँ कि हामी आदिवासी जनजाति हुनुमा हामीले गौरव गर्नुपर्छ, गौरव गर्न सिक्नुपर्छ, गौरव गर्न सक्नुपर्छ। म एउटै उदाहरण दिन्छु कि अहिले हामीले भर्खरै गाएको राष्ट्रिय गानको सङ्गीत कसले गरेको? अमर गुरुङले गर्नुभयो। यो सयौँ थुङ्गा फुलका हामी भन्ने जुन राष्ट्रिय गान हामीले हरेक दिन गाइरहेका छौँ, त्यो गीतको रचना व्याकुल माइला प्रदीप कुमार राई भन्ने एक आदिवासी जनजाति सुपुत्रले गरेको त्यो गीतको रचना र त्यो गीतको सङ्गीत अमर गुरुङले गर्नुभएको। त्यसैले जनजाति हुनुमा, आदिवासी जनजाति हुनुमा गौरव गर्न सकौँ, गौरव गर्न सिकौँ र सबैभन्दा माथि नेपाली भएर जन्मेकोमा, नेपाली भएर बाँचेकोमा गौरव गर्न सिकौँ, गौरव गर्न सकौँ। शुभकामनाका यिनै शब्दहरूका साथ म 27औं रोदी साँझको सफलताको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। 27औं होइन, 28औं होइन, 29औं होइन, 30औं मात्र होइन, 50औं 100औं रोदी साँझ जापानमा घन्किरहोस्, जापानमा तमुदी जीवन्त भएर रहोस्, जापानको नेपाली समाज जीवन्त भएर रहोस्। यिनै शुभकामनाका साथ हजुरहरू समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रमुख अतिथिज्यू।
सबैजना नाचो है आफ्नो आफ्नो ठाउँबाट, जति पनि हुनुहुन्छ, जति पनि उपस्थित हुनुहुन्छ, यथास्थानमा उभिएर रमाइलो गरौँ अनि मलाई ताली बजाउनु साथी है।
माया मारली चाँदियानी, माया हिरानी मोतियानी, माया मारली चाँदी आनी, माया हिरानी मोतियानी, माया कभन्दा छाबमो, माया कभन्दा छाबमो, माया